सम्झेर फर्का है मौलानी सारा रानी बनै।
तपाईँको धनमाया दिसुवा तपाईँको सामु आज हामी लिएर आएका छौँ।
बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिनै मन छैन कपालो कोरेर।
अनि के छ, तपाईँ साङ्गीतिक क्षेत्रबाट बिट मारेकै हो त? सबैलाई नमस्कार। यतिखेर हामी ठ्याक्कै भन्नुपर्दा निस्दी गाउँपालिका वडा नम्बर 7 सिन्दोरेमा छु। धेरै समय भयो खै त धनमाया दिसुवा भनेर धेरैले मलाई सोधिरहेको हुनाले आज चाहिँ विशेष विवाह पछिको जीवन कस्तो चलिरहेको छ, पछिल्लो समय धनमाया दिसुवा कहाँ गई त भन्ने जिज्ञासा सबैमा भएको हुनाले पहिलो जुन विगतका दिन वर्ष अगाडि चाहिँ हामीले धनमाया दिसुवाको बारेमा विभिन्न इन्टरभ्यू लिइराख्दाखेरि अहिले पनि धनमाया दिसुवा खै त भनेर धेरैले जिज्ञासाहरू खोजी कार्य गरेको हुनाले हामी आज धनमाया दिसुवाको घरमा, अहिले त माइत भन्न चाहन्छु, पहिला चाहिँ उहाँको घर थियो, अहिले चाहिँ माइतमा, जुन अहिले उहाँ शिक्षिका पनि गर्नुहुन्छ, आफ्नै गाउँमा चाहिँ शिक्षिका पेसामा चाहिँ आबद्ध रहेको हुनाले अहिले आफ्नै माइतमा बसेर उहाँले आफ्नो जीवन दिनचर्या चाहिँ कटाइराख्नु भएको छ। तर कसरी कटाइराख्नु भएको छ, आखिर तपाईँ साङ्गीतिक क्षेत्रबाट कसरी ब्याक हुनुभयो अथवा भोलिका दिनमा अझै आउने सम्भावना छ कि छैन, यही विषयमा रहेर हामी विशेष कुराकानी गर्नेछौँ र तपाईँको धनमाया दिसुवा तपाईँको सामु आज हामी लिएर आएका छौँ। हामी ढिलो नगरिकन धनमाया दिसुवालाई फ्रेममा स्वागत गर्न चाहन्छु। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, एकदमै आरामै छु।
धेरै पछि देख्न पाइयो, धेरै पछि मिडियामा ल्याउन सकियो हामीले। कस्तो चलिरहेछ दिनचर्या?
ठिकै छ।
ठिकै छ।
हजुर,
विवाहपछि चाहिँ तपाईँ सामाजिक सञ्जालदेखि लिएर मिडियामा खासै देखिनु भएको थिएन। खास तपाईँको दिनचर्या चाहिँ अहिले माइतमा हुनुहुन्छ, कसरी चाहिँ बिताउनु भएको छ?
पहिलाको जस्तै हो त्यस्तै हो।
हजुर।
त्यस्तो एकदमै समस्याको कारणले चाहिँ यसरी केही फेरेमा पनि केही देखेन चाहिँ नभन्नु होला, किनभने पहिलाको जस्तै चाहिँ त्यस्तै छु म।
भनेपछि मिडियामा आउनका लागि यताउता गर्नका लागि विवाह पश्चात चाहिँ केही रोकथाम भन्ने चाहिँ छैन, आफ्नो कार्यव्यस्तताले मात्रै तपाईँ हराउनु भएको हो।
हजुर,
अनि के छ, तपाईँ साङ्गीतिक क्षेत्रबाट बिट मारेकै हो त? दर्शकहरूले यो प्रश्न बार बार सोधिरहेको हुन्छ, साङ्गीतिक क्षेत्रमा धनमाया दिसुवाको त्यो पुलिस स्टपै भएको हो त भन्ने प्रश्न छ, यसलाई कसरी दिनुहुन्छ उत्तर?
यसलाई चाहिँ त्यस्तो पुलिस स्टप नै लगाएको चाहिँ मैले होइन। म चाहिँ अलिकति बिहेपछि अब के भनौँ, अब बच्चा गर्नै पर्यो होइन, बढाउनै पर्यो, हुर्काउनै पर्यो। अलिकति अब झुट बोलौँ कसरी बोलौँ होइन, अब कुरा लुकाएर बोल्नुभन्दा खुल्ला तरिकाले बोल्न चाहिँ मलाई मन लाग्छ। बिहेपछि चाहिँ मैले अलिकति आफ्नो उमेरको हिसाबले पनि बच्चाको लागि चाहिँ एकदमै होइन सोच्नु पनि पर्ने हो त्यो कुरा होइन। छोरा साथमा चाहिँ छोरा छ, त्यही कारणले गर्दाखेरि अलिकति आफूले भने जस्तो चाहिँ भएको छैन। गीतको रेकर्डै नगर्ने पुलिस तपाईँ गर्ने चाहिँ होइन, तर पनि मैले चाहिँ अलिकति मेरो छोराको समस्याको कारणले गर्दाखेरि, मेरो छोरा साथमा भएको कारणले गर्दाखेरि म चाहिँ गीत सङ्गीतको रेकर्डिङ चाहिँ अलिकति बिचमा रोकिएको भन्दा हुन्छ। अनि त्यसपछि पछि लगतै मेरो छोरा अलिक हुर्किसकेपछि त म अवश्य पनि हिँड्छु। मलाई हरेक ठाउँमा कार्यक्रममा पनि निम्तो थियो, किनभने मेरो छोरा साथमा भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति छोरालाई सम्हालेर हिँड्न चाहिँ अप्ठ्यारो भएको कारणले कार्यक्रममा पनि मैले रोकिरहेको छु। अनि गीतको रेकर्डमा चाहिँ पुरुषोत्तम दाइले एकचोटि रिक्वेस्ट गर्नुभएको थियो, छोराकै कारणले गर्दाखेरि नै म दाइ अहिले सक्दिनँ, पछि मेरो छोरा अलिक हुर्किसकेपछि, अलिक धेरै वर्ष पुगेपछि, लगभग मनाउन 3 वर्षदेखि उतापट्टि त छोरालाई अलिकति छोडेर हिँड्न पनि आफूलाई मनलाई उस हुन्छ नि त, सक्छ नि त, त्यही भएर।
अहिले ठ्याक्कै छोरा कति वर्ष पुगेको छ, कति महिना?
अहिले छोरा 16 महिना लागिसक्यो।
16 महिना भनेपछि झन्डै 1.25 वर्ष भइसकेछ।
हजुर, 1 वर्ष 6 महिना भनौँ न, 6 महिनामा लागेको।
6 महिना, हजुर, 1.5 वर्षको भइसकेछ।
हजुर
अब केही वर्षपछि चाहिँ हुन त तपाईँको चाहना हुँदा हुँदै पनि आफ्नो बाध्यता परिस्थितिले भएको भन्ने चाहिँ कुरा बुझ्न पर्यो होइन?
हजुर, त्यस्तो गीतलाई छोडेर पछाडि जाने चाहिँ मेरो इच्छा पनि छैन, किनभने एउटा पाल्पाले चिनोको रूपमा मलाई विनर गर्नुभयो, म एउटा पाल्पाली चिनो हो नि त एक हिसाबले भन्दाखेरि। त्यही भएर म चाहिँ त्यो गीत सङ्गीतलाई चटक्कै माया मन मैले मनले चाहिँ सक्दिनँ।
भनेपछि पछिल्लो समय आफू जुन विवाहित भइसके पछाडि छोरा साथमा भएको हुनाले चाहिँ तपाईँ अलिक बाध्य परिस्थितिले चाहिँ पछाडि भएको भन्ने चाहिँ बुझ्नमा आइएको भन्ने चाहिँ तपाईँले भन्नुभयो।
हजुर
अब अहिले चाहिँ हुन त कतिपयले चाहिँ नकतै उहाँको अहिले स्वरमा अलिक प्रभाव परेर स्वरमा असर परेर पो हो कि भन्ने पनि छ।
ए
एउटा गीत सुनाइदिनुहोस् न अहिले, अनि उहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ।
ल हुन्छ हस्। बिहे भएको वर्ष दिन भा छैन तिमलाई जानै दिनै मन छैन कपालो कोरेर।
एकदमै पछिल्लो समय तपाईँको खोजी छ जुन सबैले धनमाया दिसुवा कहाँ गए भनेर खोजिरहेका छन् होइन, त्यो जुन खोजिराख्ने दर्शकहरूका लागि पनि अहिले यो भिडियो पक्कै पनि एउटा प्रुफ हुनसक्छ, धनमाया दिसुवा जीवितै छ है आवाजमा पनि भन्ने कुरा पक्कै पनि यो प्रुफ हुन्छ। र भोलिका दिनमा तपाईँको जीवन साङ्गीतिक यात्राको जीवन कहिलेसम्म अथवा कहिलेसम्म बजारमा आउनुहुन्छ अथवा कुन हिसाबले चाहिँ आउने सोचमा आउनुहुन्छ?
अब हिसाबले त त्यही चर्चा हुने हिसाबले मन लाग्छ के अरे, तर चर्चा हुन चाहिँ सकिराखेको छैन। म अलिकति ग्यापिङ पनि भयो होइन, त्योभन्दा अगाडि त मैले गीत ननिकालेको होइन, निकालेको होइन, तर पनि चर्चा पाउन चाहिँ मान्छेलाई धेरै कुराहरूको साथ त पनि पाउनुपर्छ र धेरै कुराहरूको चाहिँ जो हो भन्ने के भन्ने होइन, धेरै कुराको चाहिँ परिपक्वता पनि हुनुपर्छ होइन। त्यही हिसाबले गर्दाखेरि हुन त चर्चा हुने हिसाबले जसलाई नै हुन्छ होइन, तर निस्किन चाहिँ निस्किन्छु, ननिस्किने यतिकै हराउने भन्ने चाहिँ होइन।
एकदमै
गीत सङ्गीतलाई माया गर्छु, सकेसम्म चर्चा हुने हिसाबले नै आउन त मन लाग्छ, तर कस्तो हुन्छ भाग्यको खेल र के भन्छ दर्शकहरूको माया के हुन्छ कस्तो हुन्छ सोही अनुसारले नै।
हिँड्ने सोचमा हुनुहुन्छ।
हजुर। फुल ओइलिने रुमाले मैले ने लैजाऊ माया डुबो झैँ फैलिने, हो डुबो झैँ फैलिने।
भएको छ नि, अत्यन्तै मिठो अहिले चलेको दिपिका जुन हाम्रो निस्दीकै चेली हो, निस्दीले जन्माएको चेली, गायिका, राष्ट्रिय गायिका दिपिका बयम्बुको स्वरमा रहेको यो गीत तपाईँले पस्काउनु भयो। एकदमै मिठो र म्याचिङ पनि सुनिरहेको थियो। तपाईँले यो यस्ता गीतहरू कतिको सुन्नुहुन्छ नि?
गीत त अब सुन्न त अब हरेक गीतहरू चाहिँ आउँछ, नयाँ गीतहरू अहिलेको समयमा दिपिका दिदीको स्वरमा धेरै गीतहरू एकदमै बजारमा चर्चा पाइरहेको छ होइन। उहाँको गीत सुन्न चाहिँ सुन्छु, तर एकदमै ठ्याक्कै यो भनेर चाहिँ धेरै गीतहरू आउँछ नि त, अनि धेरै गीतहरू गाउनु भएको छ, तर चर्चामा चाहिँ धेरै गीतहरू नै छ। तर सुन्न चाहिँ सुन्छु, खासै ख्याल गरिनँ, तर पनि धेरै चलेको कारणले होला फेरि ठ्याक्कै मनमा लिइहाल्छ क्या, जसले पनि त्यही गीतहरू गुनगुनाउँछ, मोबाइलमा पनि त्यही गीतहरूको के अरे टिकटकहरू बनाइराखेको हुन्छ। त्यही भएर ख्याल नगरी नगरी पनि त्यो गीत फेरि मुखमा अवश्य मनमा अवश्य पसिहाल्छ कि फेरि।
एकदमै। अनि दिपिका बयम्बु जुन निस्दीले जन्माएको कलाकार पनि हुनुहुन्छ, उहाँसँगको कन्ट्याक्ट कतिको छ र उहाँ जस्तो बन्ने रहर कतिको हुँदो रहेछ नि? उहाँ त्यस्तो खालको गीत सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो हुन्छ?
रहर त कसलाई पनि नहोला होइन, चर्चित बन्न जसलाई नि मन लाग्छ होइन। एउटा निस्तेले जन्माएको कलाकार होइन, सबैले रुचाउनु भएको छ। उहाँको त्यो आवाजले चाहिँ सबैको ठाउँमा होइन गुन्जिरहेको छ उहाँको आवाज, एकदमै गर्व लाग्छ, खुसी पनि लाग्छ होइन।
उहाँसँग एकचोटि त्यहीँ सलकोटको कार्यक्रममा भेट भएको थियो। एकदमै मिजासिलो के, एकदमै आफ्नो दिदीबहिनीको जस्तै होइन, एकदमै आफ्नो दिदी जस्तै फिल होइन, उहाँले पनि दिदीबहिनीकै जस्तो होइन, उसमा नातामा हेर्नुहुने होइन, राम्रो लाग्छ उहाँलाई। एकचोटिमै मान्छे कस्तो हो भन्ने कुरा चाहिँ बुझिहाल्यो कि उहाँको व्यवहार कस्तो छ भन्ने कुरा।
भनेपछि अहिले जुन गीतहरू धेरै बजारमा आइरहेको छ, दिपिका बयम्बुको स्वरमा निकै चलेका गीतहरू, थुप्रै गीतहरू आइरहेको छ, त्यस पछाडि भेट त पक्कै पनि छैन होला। अहिले भेट्ने रहर दिपिका आफू व्यक्तिगत हिसाबले चाहिँ कतिको रहर छ?
रहर त छ नि दिदी, हजुरलाई धेरै धन्यवाद भन्नु मन लाग्छ हृदयदेखि होइन, उहाँलाई धेरै सम्मान गर्न मन लाग्छ। फेरि यहीँबाट यदि हेर्नुहुन्छ भने होइन, दिदीको त्यो स्वरको कारणले एकदम चर्चा पाइरहेको छ, यस्तै चर्चा होइन परिचर्चा पाइराखुन् सदा सर्वदा होइन, अझै धेरै सबैले होइन माया गरिदिनु होला भन्न चाहन्छु पनि यहीँबाट।
हामी अन्तिमतिर छौँ। अन्तिममा एउटा गीत जुन तपाईँलाई माया गर्ने, जसले तपाईँलाई पाल्पाको लोक आइडल विजेता बनाएर तपाईँको खोजीमा हुनुहुन्छ, सोही दर्शकहरूका लागि एउटा गीत अन्तिममा।
हुन्छ, मैले एउटा पुरानो गीत नै गाउन चाहेँ, किनभने नयाँको भन्दा पुरानो गीतको चाहिँ एकदमै रहर पनि लाग्छ, त्यही भएर त्यो एउटा परदेशीको भोग्या अनुसारको गीत गाउन चाहेँ। अलिकति स्वर पनि सुक्खा सुक्खा भइरहेको छ, जाडोको कारणले गर्दाखेरि पानी परिरहेको छ, त्यही भएर पनि होइन अलिकति चिसो पानीले गर्दाखेरि घाँटी छोपिरहेको समय राखेको छ, त्यही भएर अलिकति स्वर पनि खुल्ला भएको छैन है साथीहरू दर्शकहरू भन्न चाहन्छु। तातो पानी कोइलाको खानी, कोइलाको खानी, घर सम्झेर फर्का है मौलानी, सारा रानी बनैमा दौरा घाँस गरौला निर्माया, दिलमा चाहे छैन स्वर नभएर
दिलमा छैन, पछि लेख्ने नै चक्लेको।
दिलमा चाहे छैन धनैमा, कोइलाको खानी, कोइलाको खानी, घर सम्झेर फर्का है मौलानी, सारा रानी बनैमा दौरा घाँस गरौला निर्माया, दिलमा चाहे छैन धनैमा।
अत्यन्तै मिठो, यति मिठो आवाज भएकै कारणले दर्शकले अहिले खोजिरहेको छ धनमाया दिसुवा कहाँ गई त, खै त धनमाया दिसुवाको आवाज सुन्न पाइएन भन्ने माग पक्कै पनि छ। म अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको विवाह चाहिँ कहाँ भएको, दर्शकलाई सुनाइदिनुहोस् न, कहाँ होला भनेर फेरि मलाई सताउनु होला, कहाँ विवाह चाहिँ कहाँ भयो भनेर बताइदिनुहोस् न।
मेरो बिहा चाहिँ स्याङ्जा हो, स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका लसर्गा बेसी।
ओ, लसर्का बेसी? ए, लसर्का बेसीमा म पनि पुगेको थिएँ एकपटक भलिबल म्याच हुँदाखेरि। म पछिल्लो समय त्यहाँ पुग्दाखेरि
हजुर, मैले एकदम सुनिरहेको थिएँ, म चाहिँ यता थियो, तपाईँहरू चाहिँ उता हुनुहुन्थ्यो, त्यही भएर भेट्न पाएन।
ए भनेपछि त्यो बेला त्यतै अब जाँदाखेरि चाहिँ धनमाया दिसुवाको घर कहाँ हो भन्ने पक्कै पनि हामीले सोध्छौँ।
हजुर, एकदम नजिक नजिकै थियो तर भेट्न चाहिँ पाएन, एकदमै भेट्न चाहिँ मन लाग्थ्यो।
उहाँ एकदम
अनि तपाईँले चाहिँ त्यो हिमाल सुनारी हाम्रो भलिबल खेलाडी के उहाँसँग एउटा अपाङ्ग हिसाबको भाइको त्यो भिडियो देख्दाखेरि मलाई यति मन छोयो कि, तर त्यहाँ त्यस्तो मान्छे छ भन्ने कुरा मलाई थाहा थिएन त्योभन्दा अगाडि, तपाईँहरूको भिडियो देखेर पनि थाहा पाएको, खुसी लागेको थियो एकदमै तपाईँहरू आएको सुन्दाखेरि।
हो। ओके ओके ओके, मलाई पनि खुसी लाग्यो त्यो ठाउँमा पुगिसकेको मान्छे, त्यही भएर त्यही ठाउँमा जानुभएको रहेछ। हाम्रो नेस्लीको चेली त्यो ठाउँमा जाँदाखेरि म पनि पुगेको हिसाबले निकै खुसी लाग्यो। अब तपाईँको यस्तै गीतहरू बजारमा, तपाईँको स्वरहरू यस्तै नेटमा जुन सामाजिक सञ्जालको अहिले जमाना, त्यस्तो प्रविधिको जमाना छ, त्यो जमानामा तपाईँ निस्किराख्नु होला भन्ने अनुरोध गर्दै तपाईँको यो साँझको समयमा पनि हामीलाई यो समय मिलाइदिनु भयो, त्यसका लागि धन्यवाद।
हुन्छ, एकदमै।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
के भन्नु अब, तपाईँहरूले चाहिँ आशा नमान्नु होला, म चाहिँ त्यसरी एकदमै ग्याबिङ भएर बसेको छु। तर केही समयपछि मेरो छोरा चाहिँ अलिकति हुर्किसकेपछि म चाहिँ तपाईँहरूको माझ निस्किनेछु होइन। समयले साथ दिएसम्म, नेटले काम गरेसम्म म नि आउने प्रयास गर्छु होइन। नगरेको होइन, अलिकति नेटको कमी कमजोरी छ। मेरो घरमा चाहिँ मेरो फोनबाट टावर पनि आउँदैन कि, आउन चाहिँ आउँछ तर काम नलाग्ने टावर आउँछ। नेटमा झुन्डिने भनेको कहिलेकाहीँ यताउता हिँड्दा मात्रै हो। त्यही भएर अलिकति नेटको हिसाबले पनि कमी कमजोरी छ। अब जानी नजानी भिडियोहरू पोस्ट गर्न मन नलाग्ने होइन, लाग्छ, तर पनि मेरो घरबाट चाहिँ नेट अलिकति कमी कमजोर भएको कारणले गर्दाखेरि कहिलेकाहीँ फ्री टाइममा होइन आफूले चाहे जस्तो भिडियो सिडियोहरू बनाएर हाल्न पनि अलिकति नेटको कारणले हाल्छु भन्दा पनि नेटको कारणले भ्याउँदिनँ, के अरे सक्दिनँ के। म एउटा गुनासो पनि के पोख्न चाहन्छु होइन, आञ्जना सारू त जानुभएको थियो नि नेपाल आइडलमा, उहाँलाई चाहिँ भोइस अफ नेपालमा जानुभएको थियो।
the भोइसमा
अनि त्यसपछि उहाँलाई भोट गर्छु भन्दा भन्दा यो नेटको कारणले गर्दाखेरि एकदमै मलाई त्यो एउटा गुनासो छ, त्यो गर्न पाए एउटा भोटले पनि मान्छे होइन विनर हुन सक्छ कि होइन, त्यो यति मलाई दुखेसो छ त्यो पनि होइन नेटको कारणले गर्दाखेरि होइन।
केही हुन्थ्यो कि भन्ने।
यदि हेर्नुहुन्छ भने होइन त्यस्तो के अरे दुखेसो नमान्नु होला भने जस्तो नेटको कारणले गर्दाखेरि मैले भोट गर्छु भन्दा पनि भोट गर्न पनि सकिएन होइन। भोटिङ गर्न पनि धेरै दुःखको सिस्टम, फेरि अप्ठ्यारो छ नि त भोटिङ गर्न त, त्यस्तो अप्ठ्यारो नराखिदिएको भए हुन्थ्यो होइन। आज हजारौँले लाइकबाट धेरै कुराहरू विनर हुने, धेरै विजेता हुने पनि छ, त्यो लाइकद्वारा पनि भइदिएको भए कति खुसी हुन्थ्यो होला। आज मैले मात्र होइन कि सारा हाम्रो गाउँमा चलाएको मैले चिन्जान भएको साथीले पनि लाइक मात्रै भए पनि गरिदिए भन्ने पनि हुन्थ्यो होला। मलाई त्यो एउटा भोटिङ सिस्टम पनि धेरै अप्ठ्यारो जस्तो पनि लाग्यो। त्यो भोटिङ सिस्टम अलिकति सजिलो तरिकाले राखिदिएको भए गाउँमा बस्ने एउटा इन्टरनेट नभएको मान्छेले केही ठाउँमा नेट चलेको ठाउँमा भए पनि गएर गर्न सकिन्थ्यो नि, सजिलो भइदिएको भए। त्यहाँ पेज खोल्नुपर्ने, के के गर्नुपर्ने होइन, त्यो अप्ठ्यारो थियो नि त होइन, त्यो चाहे जस्तो भएन। त्यो एउटा मेरो गुनासो पनि छ होइन। यदि सुन्नुहुन्छ भने होइन, हेर्नुहुन्छ भने त्यो पनि होइन अलिकति सेवा सुविधा तरिकाले राखिदिएको भए के हुन्थ्यो होला, त्यो क्वेसन चाहिँ गर्न चाहेँ हजुर।
हुन्थ्यो भन्ने चाहिँ लाग्छ। हजुर,
अनि यस्ता गरी होइन मेरो खबर टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, जस्तो छ त्यस्तै कमेन्ट गर्नु होला होइन। मनमा लागेको कुराहरू जे हो त्यही बोल्नुपर्छ नि त होइन, जस्तो छ त्यस्तै कमेन्ट गर्नु होला। मनलाई इच्छा लाए होइन, मनलाई सेयर गरिदिनु होला होइन।
एकदमै।
यति भन्दै चाहिँ
हस्, thank you so much.
thank you so much र नमस्ते भन्न चाहन्छु।